वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ, निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
योग ध्यान धारणाको विधि सिकाएर,
योग ध्यान धारणाको विधि सिकाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर,
तनको कष्ट मनको दुःख सबै हटाएर, सबै हटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
जरैबाट नकारात्मक भाव हटाएर,
जरैबाट नकारात्मक भाव हटाएर,
सकारात्मक भावलाई मनमा अटाएर,
सकारात्मक भावलाई मनमा अटाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
वैर भाव सबै हटाएर,
घृणा ईर्ष्या वैर भाव सबै हटाएर,
सहयोगी मित्र भाव मनमा जगाएर,
सहयोगी मित्र भाव मनमा जगाएर, मनमा जगाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर,
शोभाभित्र मूल लक्ष्य खोज्न सिकाएर,
सुख शान्ति समृद्धिको बाटो देखाएर,
सुख शान्ति समृद्धिको बाटो देखाएर।
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
हाँस्न सिकायो मलाई नाच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो,
ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हाँस्न सिकायो मलाई नाच्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो।
हरिओम। नाच्न सिकायो, हाँस्न सिकायो, ध्यानमय शान्त जीवन बाँच्न सिकायो। यही सिक्नको लागि फेरि पनि हामी आज जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालामा हामी चाहिँ सबैजना सहभागी भइसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब आफूलाई एकदम अहोभाग्य सम्झ्यौँ कि आज हामी फेरि सकुशल यो हाम्रो प्यारो लुम्बिनी प्रयोगशालामा हामी चाहिँ जुट्न सकेकोमा एकदम आफूलाई भाग्यमान ठानौँ र बिस्तारै अब आफ्नो ध्यान आफैतिर, आफ्नो ध्यान आफैतिर एकदम शरीरलाई हलुङ्गो बनाऊ। शरीरमा सबै कुरा म भएको जति पीडा दुःख जे जे चाहिँ छ त्यो सबै एकछिन बिर्स्यौँ है। मनमा भएका पीर चिन्ता तनावहरूलाई पनि बाहिर राखेर एकदम आनन्द भावका चाहिँ साथ आफूलाई ल सजिलो गरेर राखौँ त। मेरुदण्डलाई एकदम सिधा, ढाड गर्दन छाती चाहिँ यो शिरलाई सिधा सजिलो गरेर त हातलाई ज्ञान मुद्रामा बिस्तारै बुढी औँठा र यो मैले औँला सक्क राख्ने, आँखा कोमल बन्द, आँखा कोमल बन्द, बिस्तार धेरै बल नगरिकन। अब 3 पटक लामो र गहिरो श्वास लिउँ। श्वास लिँदा एकदमै प्रेमपूर्वक आफूले एकदम प्राणवायुलाई लिइरहेकोमा एकदम आफूलाई एकदम खुसी मानेर एकदम प्रेमपूर्वक श्वास लिउँ, पुरै लामो समय लगाएर तल नाभिसम्म पुगेको याद गर्ने र नाभि पक्रक्क कोक्रोको नानीको जस्तो, कोक्रोको नानीको नाभि याद गर्नु भएको छ कि याद गर्ने फुल्छ। अनि त्यति नै समय लगाएर छोड्ने, बिस्तारै छोड्ने, केही हतार गर्नु छैन, बिस्तारै छोड्ने, बिस्तारै बिस्तारै एकदम आनन्दपूर्वक अब पुनः एकपटक फेरि अझै लामो र गहिरो श्वास लिउँ। अनि यो श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ। एकछिन याद गरौँ, आफूले उच्चारण गरेको यो प्रणव ध्वनि वरिपरि गुन्जिरहेको चाहिँ छ, याद गरौँ। पुरै आफूलाई यो ध्वनिबाट आफूलाई एकदम चाहिँ सुरक्षित भएको महसुस गरौँ। र बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ। अब हामी सबभन्दा पहिले हाम्रो आफ्नै कुण्डलिनी ऊर्जा प्राण शक्तिको हामी नमन गर्छौँ। सबैले एकसाथ गरौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। अब त्यसपछि अरू मन्त्र हामी उच्चारण गर्नेछौँ, सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, बिस्तारै आफ्नो शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ, निधारले धरतीलाई छुओस् र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठौँ। हरि ओम। यहाँहरू सम्पूर्णलाई, मेरा कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक र आज हामी 2082 सालको चैत्र महिनाको आज हामी 9 गते मङ्गलबारको दिन, तदनुसार हाम्रो आफ्नै नेपालको राष्ट्रिय सम्वत 1146 को आज चाहिँ षष्ठी तिथि। अहिलेको यो चाहिँ षष्ठी तिथि भनेको चाहिँ हाम्रो यो चैत्र दसैँको, चैत्र दसैँको यो नवरात्रको आज षष्ठी तिथि हैन। अनि भन्नुको मतलब अब हामी अब रामनवमी आउन अब हाम्रो 3-4 दिन बाँकी चाहिँ छ। त्योभन्दा अगाडि अब हामी चैते दसैँ भनेर अब अष्टमीको दिनलाई मनाउने हाम्रो चाहिँ परम्परा पनि छँदैछ है। अनि त्यसपछि अब अङ्ग्रेजी तारिक चाहिँ आज हाम्रो 24 मार्च 2026।
र यो 24 मार्च चाहिँ एकदमै एउटा स्मरणीय दिन छ अब हाम्रो मानव समुदायको लागि। यो चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ यो दिनलाई चाहिँ विश्वभरि नै क्षयरोग जस्तो अत्यन्तै घातक रोगको विरुद्धमा चेतना फैलियोस् भनेर त्यसबाट चाहिँ सुरक्षित हुनको निम्ति चाहिँ एउटा आह्वान गर्ने चाहिँ दिन हो आज। र सबैलाई चाहिँ क्षयरोग जस्तो चाहिँ रोगबाट चाहिँ एकदम चाहिँ मुक्त हुनको लागि र क्षयरोग सम्बन्धी यसको उपचार विधिको बारेमा, यो क्षयरोग कसरी लाग्छ भनेर त्यसको हाम्रो चाहिँ जीवनशैलीहरूको बारेमा, जीवन पद्धतिको बारेमा अलिकति चाहिँ एउटा जनचेतना फैलाउनको निम्ति मनाउने दिन भएको हुँदाखेरि म सबभन्दा पहिले आजको यो दिनमा विश्व क्षयरोगको चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ शुभकामना दिन चाहन्छु, ताकि यसबाट यो क्षयरोगबाट बच्नको निम्ति हामीमा त्यो खालको चाहिँ एउटा चेतना जागृत हुन सकोस्, सबैमा त्यो खालको चाहिँ एउटा चेतना चाहिँ हामीले फैलाउन सकौँ। हाम्रो जीवन विज्ञानको त काम पनि त्यही हो, सेवा नै यही हो। त्यसो हुँदाखेरि यहाँलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना दिन्छु। र अब म एकचोटि अब हाम्रो यहाँ सहभागी मित्रहरू कोही नयाँ हुनुहुन्छ याद गर्छु म एकचोटि। र कति मित्रहरूले आउनु साथै एकदम हरिओम हरिओम भनेर हामीलाई चाहिँ एकदम अभिवादन गर्नुभएको चाहिँ छ। जस्तो यो अब जमुना पाण्डेजी, कमला भेटवालजी, मेनुका पौडेलजी, उहाँहरू सधैँ सधैँ कति राम्रो छ उहाँहरूको चाहिँ एकदम यहाँहरूको चाहिँ शुभभाव यहाँहरूलाई पनि। र अब त्यसपछि अब आज हामी अहिले 28वटा डिभाइसमा हामी उपस्थित भइसकेको छौँ। अब कति मित्रहरूले सधैँ अघि भिडियो खोल्नुहुने मित्र हाम्रो सलामीजीले पनि फेरि बन्द गर्नुभएछ। अब हाम्रो सामसुङ SM भनेर हाम्रो रमा गदारजी हुनुहुन्छ जस्तो लाग्छ, उहाँले आफ्नो नाम चेन्ज गर्नुभएको चाहिँ छैन है। अब त्यसपछि अरू नयाँमा हाम्रो शशिकला शर्माजी, अग्नि सर आउनुभएछ र बिपी पौडेल सर, विनिताजी, जानकी थापा, हामी चाहिँ सबै पुरानै मित्रहरू चाहिँ छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। त्यसपछि म हाम्रो प्रमिला अधिकारीज्यूलाई चाहिँ मैले फेसबुकमा भेट्छु कि भनेर खोजेँ, अझ मैले त्यति राम्रोसँग चिन्न सकिनँ। हजुरले म शान्त प्रधान, मलाई खोज्नुहोला, मेरो चाहिँ अब दुई तिनवटा हुन्छ, जहाँ भए पनि मलाई चाहिँ तपाईँले मेसेज गर्नु र आफ्नो आइडी दिनुभयो भने हाम्रो ग्रुप छ के, हाम्रो पेज पनि छ जहाँ हाम्रो जीवन विज्ञान लुम्बिनीको हामी 18,000 जति हामी यसको मेम्बर छौँ है, देश विदेशको गरेर। अनि त्यसपछि अब हाम्रो झन्डै 250-300 जतिजनाको एउटा ग्रुप छ हाम्रो लुम्बिनी जीवन प्रयोगशाला। हाम्रो यो जीवन यो प्रयोगशालामा चाहिँ कति मित्रहरू आउँदै जाँदै गर्नुहुन्छ, जो जो मित्रहरू अगाडिदेखि आइराख्नु भएको छ, तर उहाँहरूलाई पनि हामीले एउटा सम्पर्कमा राखिराख्नको निम्ति एउटा ग्रुप बनाएको चाहिँ छौँ है, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशाला भन्ने त्यसको चाहिँ त्यसमा म जोड्नको निम्ति, अथवा यहाँहरूमध्ये कसैले उहाँलाई चिन्नुहुन्छ भने उहाँहरूले जोड्न पनि सक्नुहुन्छ। अरू मित्रहरूलाई पनि आफ्नो चाहिँ साथीहरूलाई कोही जोडिन बाँकी हुनुहुन्छ भने त्यहाँ जोडिनु भयो भने हामी दिनै पछि हामीले गरेका साधनाहरूको केही क्लिपहरू राख्छौँ र त्यो क्लिपहरू राख्नको निम्ति चाहिँ हामीले किन राखेको चाहिँ छौँ भन्दाखेरि यहाँहरू कतिले हेर्नुहुन्छ कतिले हेर्नुहुन्न होइन, जसले हेर्नुहुन्छ त्यतिखेर चाहिँ अब हामीले आफैले कस्तो गरेछु भन्ने अलिकति थोरै भए पनि त्यसले चाहिँ एउटा आफूलाई हेर्न सकिन्छ के होइन। अब हाम्रो चाहिँ अब कल्याण मित्रहरूले कसरी गर्नु भन्नुभएको थियो, अरू मित्रहरूले कसरी गरेछन्, मैले कसो गरेछु भनेर अलिकति त्यसो गर्दाखेरि अरू हाम्रा चाहिँ सिकाइलाई अलिकति चाहिँ प्रभावकारी होस् भनेर हाम्रो उद्देश्यले, अरू कुनै हामीलाई आफूलाई प्रचारित गर्नको निम्ति, हामीलाई अन्त धेरै चिनाउनको निम्ति होइन, आफूले आफैलाई चाहिँ त्यो सिक्नको निम्ति हामीले त्यो प्रयोग गरिरहेको छौँ। यहाँहरू सबैले त्यसलाई याद गर्नुहोला। मैले यति कुरा भने र यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु र एकले अर्कालाई लु त उत्साहका चाहिँ साथ ताली बजाएर स्वागत गरौँ। आहा, ल हेर्नु, हाम्रो चाहिँ 16 जनाले हामी चाहिँ भिडियो खोलेको छौँ। सुषमाजीले अहिले खोल्नु भएको थियो, अहिले खोल्नु भएको छैन। र यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ। र अहिले यसरी आउने क्रम चाहिँ जारी छ। हेर्नु त, हामी बोल्दा बोल्दै बोल्दा बोल्दै अरू दुईजना मित्रहरू थपिसक्नुभयो यहाँनिर। अहिले हामी 30 जना भइसक्यौँ है, 30 जना भइसक्यौँ। यसमा अब को को थपिनु भयो मित्रहरू, अब याद गर्ने ल यहाँहरू सबैलाई। अब त्यसपछि अब आजको यो अनुष्ठानलाई मैले अगाडि बनाउनको निम्ति मैले गुरुदेवको एउटा अलि गहिरो भाव जुन चाहिँ हाम्रो चाहिँ साधना र साधनाको हाम्रो पात्रता विकास गर्नेसँग सम्बन्धित एउटा दिव्य सन्देश लिएर आएको चाहिँ छु। यसलाई अलिकति थोरै महसुस गरौँ है, यसलाई मनन गरौँ।
र हाम्रो गुरुदेव के भन्नुहुन्छ भने
असीमित ऊर्जा अनुभव गर्न खोज्ने व्यक्तिले केही समय भए पनि संसारको अचेतन प्रवाहमा बग्न छोडेर आफूमा डुब्न सिक्नुपर्छ भनेर भन्नुहुन्छ। भन्नाले अब हामी चाहिँ अलि बढी बहिर्मुखी हुन्छ, बाहिरै रमाउने होइन, अब त्यो खालको चाहिँ एउटा हाम्रो धेरै समय त्यसरी बितिरहेको चाहिँ हुँदाखेरि हामीले आफूलाई चाहिँ कति याद गरेको छौँ। त्यसकारण यदि अब हामी आफूलाई चाहिँ एकदमै चाहिँ परमात्मासँग नजिक बनाउने हो र परमात्माको दर्शन चाहिँ गर्ने त्यो खालको एउटा चाहिँ लालसा राख्ने हो भने पहिला त आफूलाई एकदमै यो बाहिरी संसारबाट आफूलाई मुक्त गर्नु पर्यो है, र पुरा आफैभित्र डुब्नु पर्यो भनेर उहाँहरूले भन्नुहुन्छ। र त्यही आफैभित्र डुब्नको लागि आज मैले एकदम सजिलो विधि लिएर आएको छु, हेर्नु त। ल, आजको एकदम सजिलो विधि तर अत्यन्तै महत्त्वपूर्ण, यो गहिरो आफूलाई एकदम धेरै गहिरोभन्दा गहिरो ध्यानमा जानको निम्ति अत्यन्तै उपयोगी विधि लिएर आएको छु, जीवन तरङ्ग ध्यान विधि। यसका तीनटा चरणहरू छन्। हामी 15 मिनट तरङ्ग क्रिया गर्छौँ, आफ्नो चाहिँ शरीरलाई पुरै थर्काउँछौँ। यो चाहिँ हाम्रो आधुनिक चिकित्सामा पनि यो अब प्रयोग हुन्छ, यो क्वान्टम हिलिङ थ्योरी भन्छ यसलाई। अनि त्यसपछि हामी साङ्गीतिक कीर्तन गर्छौँ, पुरै एउटा भावमा चाहिँ डुब्छौँ, त्यसपछि ऊर्जा ध्यान गर्छौँ। त यति हुँदाहुँदै पनि सुरुमा हामीले चाहिँ हाम्रो यो प्रयोगशालामा चाहिँ हामी थोरै सूर्य नमस्कार हामी चाहिँ सधैँ गर्ने हुँदाखेरि म थोरै एउटा चाहिँ अब सङ्गीत नलगाइकन अथवा म चाहिँ हामी चाहिँ त्यो सूर्य नमस्कार गर्नुको निम्ति सूर्य मन्त्र चाहिँ सुरुमै चाहिँ लगाएर त थोरै पहिला हामी चाहिँ जिउलाई तन्काउँछौँ, अनि त्यसपछि हामी 3 राउन्ड जति सूर्य नमस्कार गर्छौँ र आजको विधिमा हामी प्रवेश गर्छौँ। र त्यसको निम्ति अब यहाँहरूलाई अब यो विधि गर्दाखेरि के फाइदा हुन्छ भन्ने कुरामा थोरै अलिकति अगाडि लिएर गएँ है। हेर्नुहोस् त, यो सबै पढ्न सकिन्छ, यो म भरे भरे राखिदिन्छु है, यहाँहरूले हेर्नुहोला। र यसको चाहिँ सबै यसको सम्पूर्ण यसको चाहिँ निचोड भनेको चाहिँ यो हामी चाहिँ सबै गरिसकेपछि हाम्रो यो कुण्डलिनी ऊर्जालाई चाहिँ एकदम सक्रिय बनाउँछ। कुण्डलिनी ऊर्जा भनेको के हो, म थोरै अलिकति यहाँनिरलाई म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु है।
के लिए हमें कुंडलिनी को समझना पड़ेगा। कुंडलिनी
अब यो भनेको हाम्रो चाहिँ सूक्ष्म शरीर हो है। हेर्नु, यो आँखाले देखिँदैन, दूरबीनले पनि देखिँदैन, यही हो कुण्डलिनी ऊर्जा भनेको। हेर्नु त एकचोटि, यो चाहिँ हाम्रो चाहिँ यो मूलाधार चक्रभन्दा अलिअलि तल चाहिँ रहेको हुन्छ नि छ। यसको 3.5 फन्का हुन्छ। हेर्नुहोस् त, यो सर्पको जस्तो चाहिँ गरेर यही शक्ति हो हामीलाई चलाउने है। अनि अब यो चाहिँ यो ऊर्जा चाहिँ कसरी बहिन्छ त भन्दाखेरि चाहिँ त्यो नाडीको माध्यमबाट चाहिँ त्यो हाम्रो चाहिँ शरीरमा चाहिँ बहेको हुन्छ। त्यो नाडी चाहिँ हाम्रो 72,000 नाडी हुन्छ हाम्रो चाहिँ शरीरमा है। यो हाम्रो सूक्ष्म शरीर है, यसलाई नतर्सिनु होला यसो हेर्दाखेरि कस्तो के देखेर है। ल यही हो 72,000 नाडीहरू त यो देखिएको छ नि, यो 72,000 नाडीहरू यिनीहरू चाहिँ यसैबाट चाहिँ यो हाम्रो चाहिँ त्यो ऊर्जा चाहिँ बहिन्छ र हाम्रो चाहिँ शरीरको कोष कोषमा फैलेको हुन्छ। अनि त्यसपछि यसको मुख्य चाहिँ तीनटा नाडीको चाहिँ हामी अलिक बढी चर्चा गर्छौँ। तीनटा नाडी भनेको चाहिँ यहाँ हेर्नु त, ल यहाँ हेर्नु, अब यो एउटा पहेँलो नाडी छ हेर्नु त, यहाँ यो देब्रेतिरबाट चाहिँ सुरु भएर यसरी यो सर्पको जस्तो बाटो गरेर हिँड्छ है। यो हाम्रो ऊर्जा हेर्नुहोस्, यो सिधा हिँड्दैन नि, यो एकदम चलायमान हुन्छ यो। त्यसपछि अर्को निलो, यो पहेँलोलाई इडा नाडी भन्छ। अनि अब अर्को यहाँ निलो रङको देख्नुहुन्छ नि, अनि यसरी यो पनि बाङ्गो टिङ्गो यसरी गरेर यसरी यो चाहिँ दाहिनेबाट चाहिँ सुरु भएर माथि देब्रेमा चाहिँ सकिन्छ। यसरी यो दुईटा इडा र पिङ्गला नाडी। त्यसपछि बिचको चाहिँ यो मुख्य यो चाहिँ सुषुम्ना नाडी हो, यो यसलाई चाहिँ सुषुम्ना नाडी, यो चाहिँ स्थिर हुन्छ है। यसलाई हाम्रो चाहिँ गुरुदेवहरूले यसलाई चाहिँ यो ईश्वरीय ऊर्जा भन्नुहुन्छ यसलाई, र यो निलो र यो पहेँलोलाई चाहिँ प्राकृतिक ऊर्जा भनेर हामीलाई चाहिँ यसरी चाहिँ यो ऋषिमुनिहरूले यसरी हामीलाई चाहिँ अगाडि यसरी नाडीको बारेमा र मैले कुण्डलिनी ऊर्जाको बारेमा यति कुरा थोरै यहाँहरूलाई चाहिँ जानकारी होस् भन्नको निम्ति मैले चाहिँ अगाडि प्रस्तुत गरेँ। र त्यसपछि हामीले अब आज मुख्य रूपमा यही यो फेरि पनि मैले यहाँहरूलाई चाहिँ देखाएँ होइन। यो यसमा थुप्रै कुराहरू लेखिएको छ, म यसलाई पढिरहन्न। र यसले चाहिँ पुरै हाम्रो कोष कोष पुरै तरङ्गित हुन्छ र हाम्रो चाहिँ शरीरको भित्री अङ्गहरूदेखि लिएर चाहिँ हाम्रो हर्मोनहरू, हाम्रो ग्ल्यान्ड्सहरू चाहिँ सबै सक्रिय हुन्छ है। र पुरै आफूलाई कुनै दुखाइ पीडा केही छ भनेदेखि त्यहाँभित्रको चाहिँ सबै नकारात्मक ऊर्जाहरू बाहिर निस्किन्छ, टक्सिनहरू सबै बाहिर निस्किन्छ र आफैलाई गर्दा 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 सन्चो एकदम आफूलाई एकदम आनन्दको महसुस हुने हुँदाखेरि यहाँहरू चाहिँ सबैलाई चाहिँ यो जीवन तरङ्ग ध्यान विधि आज एकदमै पुरै उत्साहको चाहिँ साथ यहाँहरूमा चाहिँ जागरूकता साथ चाहिँ यहाँहरूले चाहिँ गर्न सक्नुहोस्। मैले यही चाहिँ शुभकामना दिँदै यो विधिको बारेमा यति कुरा बताएँ। हरि ओम। र यसपछि अब म सूर्य मन्त्र लगाउँछु है, म सूर्य मन्त्र लगाउँछु अनि त्यो सूर्य मन्त्र सँगसँगै आफ्नो शरीरलाई थोरै अलिकति चलाउँछौँ हामी। आज फेरि मेसेज के आयो एकचोटि हेरौँ। ल शिव सुशीला हजुर, उहाँले पनि एकदम हरिओम भन्नुभएको छ। ल हजुरलाई पनि धेरै धेरै ल अभिवादन छ हामी सबैको तर्फबाट। हामीले अघि नै स्वागत गरिसक्यौँ। अब थोरै आफूलाई चाहिँ अगाडि बढाउनु त माथि। ल अब सूर्य नमस्कार गर्नुको निम्ति सबभन्दा पहिला आफ्नो शरीरलाई थोरै तन्काउँ है। एक दुई पटक हामी चाहिँ अब ताडासन गरौँ, अघि पछि गरौँ है। म थोरै सानो उसमा लगाउँछु। ल पहिला थोरै थोरै बेर अलिकति जिउलाई यसो हलाउँ त, जिउलाई अलिकति फकाउने। एकैचोटि सूर्य नमस्कार गर्न अब मिल्दैन, यो चाहिँ पुरै शरीरलाई हामी चाहिँ गर्छौँ। अनि त्यसपछि हातलाई यसरी गरौँ त, यसलाई यसो गरेर यसरी फर्काउँ, माथि लैजाउँ। अब तनक्क सरक्क जिउलाई तनक्क फर्काएर फका तनक्क फकाउँ ल सरक्क। तल पुरै पन्जा उठोस् है, पन्जा उठोस्, तल कुर्कुच्चा उठोस्, पन्जाले मात्रै टेक्ने माथि जाने। 1 2 3 4 5 6 7 8 9 10। आहा, शरीरको नसाहरूले अलिअलि थाहा पायो नि होइन। फेरि एकपटक हेर त, तनक्क सरक्क माथि जाउँ, माथि जाउँ, माथि जाउँ, सिधा माथि जाउँ, दृष्टि अगाडि सर्क्कसँग। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब श्वास लिँदै लिँदै माथि जाउँ, यसरी दुईटै हातलाई खुल्ला पारौँ। श्वास छोड्दै छोड्दै बिस्तारै तल झुकौँ त, बिस्तारै कति सकिन्छ, धेरै बल नगरिकन बिस्तारै है। अब श्वास लिँदै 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 माथि जाउँ र पछाडि कति जान सकिन्छ जाउँ, कति जान सकिन्छ जाउँ त। श्वास लिँदै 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 फेरि एकपटक श्वास छोड्दै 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 अगाडि आउँ, सजिलो गरेर श्वास छोड्दै। अब श्वास लिँदै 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 पछाडि जाउँ। आहा, अब हातलाई यसो गरौँ त, अघि यस्तो गर्दा अब यस्तो माथि जाउँ। अब श्वास छोड्दै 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 दाहिनेतिर दाहिनेतिर यसरी मर्क्यो, श्वास छोड्दै, श्वास लिँदै लिँदै माथि सिधा, अनि श्वास छोड्दै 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 देब्रेतिर सजिलो गरेर। आहा, फेरि श्वास छोड्दै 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 दाहिनेतिर सिधा, श्वास लिँदै, अनि फेरि श्वास छोड्दै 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 देब्रेतिर, श्वास लिँदै लिँदै सिधा। अब अलिकति गोडालाई यसो फटाउँ त बिस्तारै। अनि अब यो घोडा दुखेको एकदम निको हुन्छ है। हेर्नुहोस्, अब यो पुरै यसरी बस्ने, श्वास यसरी पुरै पहिला पुरा श्वास लिएर श्वास यसरी टक्क श्वास रोकेर यसरी टक्क एकछिन बस्ने, सिधा हात। अनि श्वास छोड्दै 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 दाहिनेतिर सिधा, श्वास लिँदै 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 सिधा, फेरि श्वास लिँदै लिँदै देब्रेतिर, श्वास लिँदै लिँदै सिधा। यसो गर्दाखेरि आफ्नो शरीर याद गर्नु त, यो हाम्रो चाहिँ यो हिपको भाग, जाङको भाग तलदेखि कस्तो भयो। अब फेरि एकपटक श्वास लिँदै छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर, श्वास लिँदै सिधा। आहा, ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक। अब घोडामा हात राख्नु त एकचोटि, अब घोडालाई घुमाइदिउँ ल यसरी ल त। आहा, भित्र अब बाहिरपट्टि पनि घुमाऊ। आहा, ल अब तनक्क तन्केर अब सजिलो गरेर बसौँ। बस्ने है, मजाले मजाले बस्ने। यसरी बस्दाखेरि यो हाम्रो पिँडुला फर्किने अथवा यो भनौँ नली गोडा योसँग सम्बन्धित समस्याहरू एकदम हल हुन्छ। ल पुरै बस्ने यसरी, आहा, एकछिन आनन्दसँग बस्ने। ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद। बिस्तारै उठौँ, बिस्तारै उठौँ। अब हामी सूर्य नमस्कार गर्न सक्ने भयौँ। पूर्वतिर फर्क्यौँ सबैजना त। अब आहा, एकछिन सामान्य श्वास बनाऊ। श्वास लिँदै लिँदै बिस्तारै अब है त, बिस्तारै अब अगाडि झुक्ने, श्वासलाई सामान्य बनाउने। सूर्यलाई नमस्कार गरौँ, सूर्य भगवान्लाई, उहाँको रात ताप तेज हामीलाई आओस्। अब श्वास लिँदै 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 पछाडि जाउँ, हस्त उत्थानासन। श्वास छोड्दै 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 अगाडि आउँ, यसरी पाद हस्तासन। सक्नेले यो शिरले यहाँ छुने। त्यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन। अब श्वास छोड्दै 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 यसरी है जिउलाई सपक्क भुइँमा मिलाउने यसरी अर्धबालासन। श्वास लिँदै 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 उठ्ने, अश्व सञ्चालनासन। अगाडि हेर्ने, दुईटै घुँडा तनक्क छ हेर्ने, त्यसपछि दुईटै घुँडा पछाडि, श्वास छोड्दै पर्वतासन। अब कुर्कुच्चामा बस्ने, श्वास छोड्दै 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 शशकासन। यो हात नहल्लाउने, यहीँ यहीँ छ। अब बिस्तारै जिउलाई उठाउने, दुईटा तल यो गोडाको दुईटा उलाई तल छुयो, घोडा दुईले छुयो चार। त्यसपछि अब यो अब ओ फेरि यो चिउँडो छाती दुईटा हात गर्दाखेरि आठवटा अङ्गल छुयो अष्टाङ्ग आसन। जिउलाई तनक्क तन्काउने, श्वास लिने भुजङ्ग आसन। त्यसपछि श्वास छोड्ने, हात यहीँको यहीँ छ, अनि शशक आसन, श्वास छोड्दै जुरुको उठ्ने पर्वतासन, श्वास छोड्दै। त्यसपछि एउटा गोडा अगाडि, श्वास छोड्दै अर्धबालासन फेरि। त्यसपछि तनक्क उठ्ने, तन्केर उठ्ने, अनि यो श्वास लिँदै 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 अर्धचन्द्रासन। त्यसपछि श्वास लिँदै लिँदै सिधा अश्वसञ्चालनासन। दुईटै गोडा एकै ठाउँमा ल्याउँ, पाद हस्तासन, श्वास छोडेको, त्यो श्वास लिँदै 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 पछाडि जाने हस्त उत्थानासन, सूर्याय नमः है। अब फेरि ल फेरि सूर्याय नमः नमस्कार आसन। अब हस्त उत्थानासन, अलिक छिटो गरौँ, पाद हस्तासन। त्यसपछि अर्धचन्द्रासन, श्वास लिँदै है, श्वास चाहिँ मिलाउने। त्यसपछि श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै कुर्कुच्चा बस्ने शशकासन, श्वास सामान्य आठ अङ्गले छोड्ने अष्टाङ्ग आसन। त्यसपछि श्वास लिँदै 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 भुजङ्ग आसन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै अर्धबालासन। अब चाहिँ श्वास लिने, श्वास लिँदै अर्धचन्द्रासन, फेरि पनि श्वास लिँदै अश्वसञ्चालनासन। अब चाहिँ श्वास छोड्ने, श्वास छोड्दै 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 तुरन्त यसरी पाद हस्तासन, श्वास लिँदै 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 हस्तहस्तासन, सूर्याय नमः है। अब एक राउन्ड गरौँ है त। ल फेरि पनि श्वास सामान्य, सूर्याय नमः, श्वास लिँदै लिँदै हस्त उत्थानासन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, फेरि श्वास छोड्दै शशकासन। अब श्वासलाई सामान्य अष्टाङ्ग आसन, त्यसपछि श्वास लिँदै लिँदै भुजङ्ग आसन, त्यसपछि श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, त्यसपछि श्वास छोड्दै अर्धबालासन, त्यसपछि श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालन आसन, त्यसपछि श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, सूर्याय नमः। ल कस्तो भयो, कस्तो भयो, याद गरौँ ल। अब एकचोटि आँखा बन्द गरौँ त, आफूले आफैलाई याद गरौँ। ल यो तिन राउन्ड मात्रै भए पनि यो नमस्कार आसन गर्दाखेरि हाम्रो कस्तो भयो, पुरै शरीरको सबै हेर्नुहोस् त, यति थोरै समयमा पनि हाम्रो चाहिँ शरीरको सबै अङ्गहरू, हाम्रो जोर्नीहरू सबै हामीले चलायौँ पुरै। त्यसलाई श्वाससँग पनि मिलाउँदाखेरि छुट्टै आनन्द भएर यो चाहिँ एउटा योगको पनि हामीले चाहिँ खालि एउटा व्यायाम मात्रै गरेनौँ, योगासन पनि गऱ्यौँ। आहा, बहुत आनन्द महसुस गर्ने र सूर्य भगवान्लाई एकदमै धेरै धेरै अहोभाव कृतज्ञता भाव प्रकट गरौँ है। पुरै यो सृष्टिको निम्ति नभई नहुने चाहिँ शक्ति हेर्नु, सूर्यको त्यो तेज, त्यो ओज, त्यो प्रकाश है। आहा, महसुस गरौँ आनन्द भाव। अब त्यसपछि अब चाहिँ हामी आफ्नो विधिमा प्रवेश गर्छौँ। मैले आज नयाँ एकदम सजिलो सङ्गीत लिएर आएको छु। यो सङ्गीतलाई कुनै परवाह नगरिकन आफ्नो चाहिँ शरीरलाई छोडिदिने ल। हाम्रो शरीरलाई पुरा जसले जति छोड्न सकिन्छ उति यसबाट बढी लाभ लिन सकिन्छ र बिस्तारै एकै ठाउँमा यसरी चलिरहने, यसरी पुरै शरीरलाई पुरै चाहिँ यसरी हल्लाएर 15 मिनट है, यो धेरै छैन, एकदम 15 मिनट हामी मात्रै हो, केही हतार गर्नु चाहिँ छैन। आखिर हामी 1.5 घन्टाको लागि छौँ। मैले त्यो सङ्गीत लगाइहाल्छु है। बिस्तारै बिस्तारै सुरु गरौँ, बिस्तारै, एकदम खुसी, एकदम खुसी बनाउने, केही गर्नु छैन। ल बिस्तारै बिस्तारै यसरी पकाउने, अलुङ्ग महसुस गरेर पुरै भर्सक हाम्रो चाहिँ शरीरको सबै कोषहरू चलोस् है। अनि यसरी धेरै यसरी दायाँ बायाँ यसरी नजानु ल, अगाडि पछाडि नजानु, खालि एक ठाउँमा एकदम एकै ठाउँमा यसरी पुरै पालै पालो गोडा यसरी चाल्ने, यसरी एकै ठाउँमा, एकै ठाउँमा शरीर यता दायाँ बायाँ नहल्लाउने, पुरै यसरी गरियो भने पुरै तल पाइतलादेखि माथि शिरसम्म एकैचोटि छर्किन्छ क्या यो। आहा, बिस्तारै आँखा बन्द।
दायाँ बायाँ अघि पछि भर्सक नगरियोस्, याद गर्ने। आह, ल अब शरीरमा पुरै त्यो तरङ्ग फैलिएपछि हाम्रो शरीरको अङ्ग अङ्गमा कोष कोषमा रहेको विजातीय तत्त्वहरू चाहिँ बाहिर निस्किन्छ है। बिस्तारै याद गर्ने, महसुस गर्ने, पुरै शरीरको नकारात्मक चाहिँ ऊर्जाहरू बाहिर निस्कन खोज्दैछ, महसुस गर्ने पुरै निरन्तर निरन्तर। आह, आनन्द एकदम। आह, एकदम डुब्ने है, पुरै डुब्ने, पुरै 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 डुब्ने, आफ्नो शरीरको पुरै ध्यानमा डुब्ने शरीर पुरै। आह, धेरै बल लगाउनै पर्दैन, बिस्तारै बिस्तारै। हेर्नु त, अब शरीर पुरै सङ्गीतमा पुरै लय भइसक्यो, आफै आफै। आह, मजाले मजाले है, मजाले छर्क्यो शरीर। आहा, पाइतला पाइतला थर्किँदैछ कि छैन याद गर्ने है। पाइतला पाइतला पुरै पाइतला पाले पालो पाइतला थर्कियोस् हेर्दा। तल पाइतला पाउ उठ्नुपर्छ, पाउ उठ्नुपर्छ है। उठाउने उठाउने पालै पालो पालै पालो पाइतला पुरै उठाउने, पुरै बिस्तारै अलिअलि अलिअलि। पाइला पनि चाल्नु हजुर, पाइला तल तल, गोडा चलेन, गोडा तल, पाइतला उठ्नु पर्यो। पाइतला पनि मजाले ढ्याप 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 होस् हेर्दा है। आहा, कति आहा आहा, पुरै पुरै पुरै। पाइतला चल्दैछ कि छैन याद गर्ने है। पाइतला पाइतला उठ्नु पर्यो है हजुर। ल पाइतला पालै पालो उठाउने, पाइतला पुरै ठप ठप हो। आहा, ल हेर्नु त, ल कस्तो राम्रो, आहा हा, ल हाम्रो ताराजीको ल यसरी पुरै निरन्तर निरन्तर यसरी त। आहा हा, निरन्तर निरन्तर निरन्तर, अलि छिटो अलि छिटो सङ्गीतको तालमा छोडिदिने, जिउलाई छोडिदिने, एकदम जिउलाई हलुङ्ग छोडिदिने, केही गर्नु पर्दैन, पुरै छोडिदिने, पुरै जति छोड्न सक्यो उति गर्ने है। पुरा छोड्ने, पुरा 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 पुरा। आहा आहा आहा, ल हेर्नु त, आहा हा, आम्मामामा, ल हेर्नु त, आहा ल, पुरै पुरै छोडिदिने, पुरै छोडिदिने। जिउलाई एकदम हलुङ्ग छोडिदिने छोडिदिने छोडिदिने, पुरै स्वतन्त्र रूपमा छोडिदिने, केही छैन केही छैन, हल्लो आफै आफै हल्लिन्छ है, आफै थर्किन दिने, आफै थर्कियोस् थर्कियोस् पुरै थर्कियोस्, आहा पुरै पुरै शरीरलाई छोडिदिने, स्वतन्त्र रूपमा छोडिदिने आफै। अब सङ्गीतको उसमा आफै।
थर्किन्छ। तल पाइतला पनि पुरै ढ्याप ढ्याप हुन्छ, पाइतला पालै पालो थप थप पाइतला पाइतला थर्किँदाखेरि माथि त्यसको शिरसम्म पुग्छ। आहा, ल हाम्रो जानकीजीहरूले हेर्नु त, मजाले मजा, अझै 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 पुगेन, अझै अझै, छोडिदिनु छोडिदिनु जिउलाई छोडिदिनु, पुरै छोडिदिनु, पुरा छोडिदिनु। आहा, पुरै तल पाइतला पाइतला हल्लाउने हजुर रञ्जना दिज्यू, पाइतला पाइतला थप थप पाइतला पाइतला पालै पालो पाइतला थप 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 पार्ने ल त। आहा, ल सच्चा आनन्द, ल मजाले ल। हाम्रो सचित मियाजीहरूको चाहिँ नेटले धोका दिइराखेको रहेछ, हेर्नुभयो। बिस्तारै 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 मजाले। आहा हा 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 आहा, एकदम एकै ठाउँमा, एकै ठाउँमा हो, एकै ठाउँमा, एकै ठाउँमा दायाँ कति मजा। आहा हा हा आहा हा, ल पुरै शरीरको सम्पूर्ण दुखाइ पीडाहरू सबै जान्छ है, बाहिर निस्किन्छ, पुरा बाहिर निस्किन्छ। ल गर्दा गर्दै गर्दा गर्दै अब पसिनाहरू पसिना आउन थाल्यो। पसिना सँगसँगै हाम्रो चाहिँ सम्पूर्ण विकारहरू बाहिर निस्किन्छ र हामीले सन्तुष्ट हुन्छ है। आहा आहा, ल गऱ्यौँ, जस्तो अवस्थामा छ त्यतिकै, केही नगर्ने, गोडा जहाँ टेकिएको छ त्यहीँ टेक्ने, पुरै शरीरलाई टक्क रोक्ने, टक्क रोक्ने, स्थिर स्थिर, आँखा बन्द, आहा, एकछिन याद गर्ने। पुरै हेर्नु त श्वास बढेको छ, पसिना पुरै कोष कोषबाट बाहिर नि, पुरै शरीरमा भएको त्यो टक्सिन जति सबै बाहिर निस्क्यो। ल महसुस गर्नु त, कसको को को मित्रहरूको कहाँ कहाँ के के दुखाइ थियो, घुँडा दुख्थ्यो कि कम्मर दुख्थ्यो कि ढाड कुइना पाता पाखुरा कहाँ थियो, त्यो सबै हरायो नि त, सबै सन्चो भयो। महसुस गर्ने। आह आह, मानौ कि अब शरीरमा कुनै समस्या छैन, अब पुरै शरीर हेर्नु त, अहिलेको शरीर अहिले पुरै नयाँ भयो। आहा, महसुस गरौँ, पुरै महसुस गर्ने, फिल गर्ने है, आहा, आनन्द फिल गर्ने। आहा, बिस्तारै अब आफ्नो श्वासलाई हेर्नु त बिस्तारै आफै सामान्य होस्, त्यसलाई केही नगर्ने, छोडिदिने, त्यसलाई छोडिदिने, श्वासलाई पुरै स्वतन्त्र रूपमा छोडिदिने। श्वास सामान्य भयो। अब श्वास अझै सामान्य भएको छैन भने अब चाहिँ श्वास लिउँ त एकचोटि फेरि लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास लिउँ, आफूलाई एकदम सामान्य अवस्थामा ल्याउँ, हल्लुङ्गो बनाएर महसुस गरौँ ल। पुरै यो हामीले अहिले गरेको यो 15 मिनटको यो तरङ्ग क्रियाबाट हामीलाई प्राप्त भएको त्यो आनन्दको अनुभव पुरै महसुस गर्ने, गहिरो पुरै आनन्दित भएको छ। अब यो आनन्दलाई अब हामी अझै बढाउँछौँ, अझै गहिरो बनाउनको निम्ति मैले एकदम सजिलो कीर्तन लिएर आएको छ। त्यहाँ कुनै अभिनय केही गर्नु पर्दैन। यसको चाहिँ शब्द पनि थोरै छ, केही छैन, दुईटा शब्द छ, हरे कृष्ण हरे राम भन्दै हामी यसरी मजाले झुम्छौँ। अब त्यतिखेर पाइला चलाए पनि हुन्छ, नचलाए पनि हुन्छ, पुरै यसरी त्यो खालि त्यो सङ्गीतमा आफूलाई झुमाउने मात्रै है। मैले त्यो लिएर आएको छु। कति हो यो? धेरै नझुमा, हामी 10 मिनट जति मात्रै झुम्छौँ है, त्यसपछि ध्यानमा जान्छौँ। ल है त, मैले लिएर आएँ। अब पुरै झुम्ने ल यसैमा।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Hare Krishna, Hare Rama, Hare Krishna.
Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
यो जति हामी डुबेर पुरै भक्तिका चाहिँ साथ यो नाम उच्चारण गर्छौँ, त्यति नै उहाँको त्यो विराट स्वरूप हामीलाई महसुस हुन्छ। बिस्तारै आफूलाई डुब्दै त्यसैमा डुबाउँ, पुरै भावमा
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
पुरै आफूलाई छोडिदिने, उही Krishna, उही राम आफूलाई समर्पण पुरै पुरै छोडिदिने, पुरै आफूलाई कृष्णमा आफूलाई।
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama,
पुरै प्रेममा डुब्ने, हरि कृष्णको प्रेममा डुब्ने।
Rama Rama Hare Hare.
रुन आउँछ भने रुने, रुन आउँछ भने रुने, पुरै आफूलाई पुरै डुबाउने, पुरै केही छैन उहाँहरूको।
Hare Krishna Hare Krishna, Krishna Krishna Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare. Hare Krishna Hare Krishna, Krishna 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 Hare Hare, Hare Rama Hare Rama, Rama Rama Hare Hare.
स्थिर, शान्त, शान्त, स्थिर, स्थिर। आँखा बन्दै रहोस्। अब महसुस गरौँ त हामी कति डुब्न सक्यौँ, कति उहाँहरूको प्रेममा हामीले आफूलाई कति डुबाउन सक्यौँ। महसुस गर्ने, आफूलाई पुरै महसुस गर्ने, पुरै त्यो समर्पण भाव हाम्रो चाहिँ नटुटोस्। बिस्तारै आफ्नो याद, पुरै आफ्नो चाहिँ शरीरको याद, पाइतलादेखि माथि शिरसम्म पुरै शरीरको अङ्ग अङ्गको याद गर्ने, पुरै पुरै शिथिल भएको छ महसुस गर्ने, शान्त भइसकेको छ। पुरै हाम्रो हृदयमा पुरै उहाँहरूको प्रेम फैलिएको छ, पुरै पुरै प्रेम भाव बढेको छ भने त मनमा आफ्नो याद गर्ने त आफ्नो हृदयमा पुरै हामी कति प्रेमल भएको छौँ। आहा, हामीले कसैसँग केही लिनु छैन हेर्नु त, पुरै कुनै स्वार्थ छैन, पुरै पुरै अब हामीले निस्वार्थ ढङ्गले पुरै अब हामी कुनै परमात्माप्रति आफूलाई चाहिँ समर्पण गर्न चाहिँ हामी सक्ने भइसक्यो। महसुस गरौँ ल, यो पुरै यो भाव नटुटोस्। अब हामी बिस्तारै आजको त्यो ऊर्जा ध्यानमा हामी प्रवेश गर्नेछौँ। अब यहाँहरू सबैलाई जुन आसन सजिलो लाग्छ, यहाँहरू सजिलो लाग्छ भने यही आसनमा आफूलाई स्थिर राख्ने, पुरै सजगताका चाहिँ साथ, पुरै सजगताको चाहिँ साथ केवल 15 मिनट आफूलाई नचलाइकन हामी राख्छौँ। याद गर्ने, जुन आसन आफूलाई सजिलो लाग्छ है, जुन आसन सजिलो लाग्छ पुरै आफ्नो आसनको याद गर्ने। जो जो मित्रहरू खडामा आसनमा रहनुहुन्छ उहाँहरूले आफ्नो पुरै दायाँ बायाँ आफ्नो चाहिँ शरीरलाई नहल्लियोस् भन्नको लागि पुरै आफ्नो चाहिँ शरीरको सम्पूर्ण ओजनहरू सम्पूर्ण यसको चाहिँ भार तल पृथ्वीलाई चाहिँ छाडिदिने, पृथ्वी मातालाई छाडिदिने र दुवै गोडालाई बराबर भार बाँडिदिने। दाहिनेतिर धेरै देब्रेतिर थोक त्यस्तो नहोस्, दाहिने देब्रे दुवै गोडामा हाम्रो चाहिँ शरीरको उत्तिकै भार परोस्, त्यसको निम्ति शरीर सिधा राख्ने, सजिलो महसुस हुन्छ। हातलाई खत्रक्क कोटको बाउला, सर्टको बाउलाहरू, ह्याङ्गरमा झुन्ड्याएको सर्टको बाउला जस्तो सर्लक्क शरीरलाई छोडिदिने, आँखा बन्दै होस्। जो मित्रहरू सुखासन पद्मासनमा बस्नु भएको चाहिँ छ उहाँहरूले आफ्नो फेरि पनि मेरुदण्डलाई एकदम सिधा है, बरु केही समस्या छ भने अडेस लाग्न सक्नुहुन्छ, अडेस लागेर भए पनि सिधा राख्ने, अडेस लागेर भए पनि सिधा होस्। हातलाई ज्ञान मुद्रामा, हातलाई ज्ञान मुद्रामा। अब महसुस गर्ने पुरै अघि हामीले गरेको त्यो तरङ्ग क्रियाबाट आएको आनन्द अनि उनै हरि उनै भगवान रामको स्मृतिमा हामीले चाहिँ पुरै डुबेको त्यो भावको याद गर्ने, पुरै त्यसैमा डुब्ने, निरन्तर त्यही त्यही निरञ्जन निराकार तिनै चाहिँ भगवान, तिनै परमात्माहरू, उहाँहरूमा आफूलाई पुरै समर्पण गरिदिने, पुरै। हामीलाई अब यहाँ केही पाउनु छैन, पुरै आफूलाई स्वतन्त्र छोडिदिने मात्रै, अरू केही गर्नु छैन। पुरै आफूलाई त्यो आनन्दको महसुस गरेर पुरै आनन्दमा डुबाउने, निरन्तर त्यो आनन्दको महसुस गर्ने। हामीले खोजेको त्यो परमात्मा, त्यो परमेश्वर भनेको त्यही आनन्द स्वरूप हो। जति हामी त्यो आनन्दमा आफूलाई डुबाउन सक्यौँ तति नै हामी उहाँहरूको चाहिँ समीपमा पुग्न सक्छौँ। र यही आनन्दको बाटो, यही खुसीको बाटो, यही प्रसन्नताको बाटो, जहाँ कुनै तनाव छैन, जहाँ कुनै चिन्ता छैन, जेसुकै होस् छोडिदिने, पुरै आफ्नो चाहिँ पुरै चाहिँ जीवन पुरै समर्पण गरिदिने। र यही भावमा पुरै आफूलाई अटक्क स्थिर राखौँ, याद गर्ने, पुरै आफ्नो याद, पुरै आफ्नो चाहिँ पुरै याद गर्ने, आफैलाई पुरै त्यो समर्पण गरेको चाहिँ त्यो याद गर्ने, पुरै आनन्दमा डुब्ने, आनन्द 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 महसुस गर्ने। जति आनन्दको महसुस गर्यो उति गहिरो, उति गहिरो, जति आनन्द अझै गहिरो त्यो महसुस गर्ने, पुरै गहिरो आनन्दमा डुब्ने, गहिरो आनन्द, अझै गहिरो, अझै गहिरो आनन्दमा डुब्ने। हरि ओम तत्सत्।
प्रार्थना सधैँ गर्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। सर्वव्यापी तिमी हौ प्रभु, सदा हृदयमा देख्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। जीवन सार्थक पार्न प्रभु, ज्ञानी बनी पुण्य कर्म गरौँ। जीवन सार्थक पार्न प्रभु, ज्ञानी बनी पुण्य कर्म गरौँ। प्रेम भावले अहंकार त्यागी, सबमा समान देख्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। सर्वव्यापी तिमी हौ प्रभु, सदा मनमा देख्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। जति दिन बाँच्छु यो जगतमा, तिम्रो भक्तिमा मनलाई मोड्न सकूँ। जति दिन बाँच्छु यो जगतमा, तिम्रो भक्तिमा मनलाई मोड्न सकूँ। जगदीश्वरको चरण कमलमा प्राण अर्पण गर्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। सर्वव्यापी तिमी हौ प्रभु, सदा हृदयमा देख्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ।
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ।
श्वासलाई लामो र गहिरो बनाऊ।
सर्वव्यापी तिमी हौ प्रभु, सदा हृदयमा देख्न सकूँ।
आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाऊ।
हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न
अब हामी जो जो ध्यानबाट बाहिर निस्कन्छौँ, अब ध्यानबाट बाहिर निस्कन चाहनुहुने मित्रहरूले आफ्नो हातका औँलाहरूलाई बिस्तारै चलाउँ, गोडाका औँलाहरूलाई बिस्तारै चलाउँ।
जीवन सार्थक पार्न प्रभु, ज्ञानी बनी पुण्य कर्म
उभिनु भएको मित्रहरूले आफूलाई सहज आसनमा बसौँ।
जीवन सार्थक पार्न प्रभु, ज्ञानी बनी पुण्य कर्म गरौँ।
सुखासन, पद्मासन सजिलो गरेर बसौँ। सजगतापूर्वक बसौँ। आँखा बन्दै रहोस्,
प्रेम भावले अहंकार त्यागी सबमा समान देख्न सकूं।
आँखा बन्दै रहोस्। हातलाई ज्ञान मुद्रामा राख्ने।
हे निराकार निरञ्जन
अरू सबै मित्रहरूले पनि आफ्नो चाहिँ शरीरलाई अलिकति थाहा दिने। अब हामी जो जो बाहिर आउँदैछौँ आफ्नो शरीरलाई थोरै मिलाउने।
प्रार्थना सधैँ गर्न सकूं।
कोही मित्रहरू शवासनमा जानुभएको छ भने पनि बिस्तारै दाहिनेपट्टि कोल्टो फर्केर आफूलाई सहज आसनमा बस्ने।
सर्वव्यापी तिमी हौ प्रभु, सदा मनमा देख्न सकूं।
अब हामी बिस्तारै ध्यानबाट बाहिर आउने कोसिस गरिरहेको चाहिँ छौँ।
हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूं।
तीन पटक लामो र गहिरो श्वास लियौँ। तीन पटक लामो र गहिरो श्वास।
जति दिन बाँच्छु यो जगतमा तिम्रो भक्तिमा मनलाई मोल्न सकूं।
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
जति दिन बाँच्छु यो जगतमा तिम्रो भक्तिमा मनलाई मोल्न सकूं। जगदीश्वरको चरण कमलमा प्राण अर्पण गर्न सकूं। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूं। सर्वव्यापी तिमी हो प्रभु, सदा हृदयमा देख्न सकूं। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूं।
बिस्तारै दुवै हातलाई अगाडि ल्याएर जोडौँ र थोरै शिरलाई निहुराउँ र अब हामी गुरु वन्दना गर्ने छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूं।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूं।
झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ र पुनः एकपटक धरतीको काखमा आफ्नो चाहिँ शिरलाई राखौँ र आफ्नो निधार चाहिँ गुरुको चरणमा परेको महसुस गरौँ।
सर्वव्यापी तिमी हौ प्रभु, सदा हृदयमा देख्न सकूं।
उनी गुरुहरूप्रति, उनी भगवान्प्रति हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गरौँ।
हे निराकार निरञ्जन प्रभु,
बिस्तारै माथि उठौँ र आफ्ना दुवै हातलाई बिस्तारै घर्षण गरौँ, एकदम प्रेमपूर्वक बिस्तारै बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ।
प्रार्थना सधैँ गर्न सकूं।
र अब त्यो घर्षणबाट आएको तापलाई बिस्तारै लगेर आफ्नो बन्द आँखामा विसर्जन गरौँ। अब त्यही हत्केलाभित्र आँखा खोलौँ, त्यही झिमझिम आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ र बिस्तारै अब हत्केलालाई हेर्दै यसको स्तुति गर्ने।
जीवन सार्थक पार्न प्रभु, ज्ञानी बनी पुण्य कर्म गरौँ।
कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शन।
जीवन सार्थक पार्न प्रभु,
हरि ओम।
ज्ञानी बनी पुण्य कर्म गरौँ।
यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा।
प्रेम भावले अहंकार त्यागी सबमा समान देख्न सकूं।
अब हाम्रो समय त गइ नै सकेको चाहिँ छ है, तथापि पनि अब केही मित्रहरूलाई आज अलिकति नयाँ तरिकाले आजको हाम्रो यो जीवन तरङ्ग ध्यान विधि गऱ्यौँ है, कस्तो अनुभूति भयो आफूलाई, कस्तो सजिलो अप्ठ्यारो अथवा आफूलाई सन्चो कस्तो फिल गर्नुभयो यहाँहरूले?
हे निराकार निरञ्जन प्रार्थना सधैँ गर्न सकूं।
जसले भए पनि ल त एकजना दुईजना, धेरैजनालाई त अब हामी समय अलिक दिन सक्ने भएनौँ है।
सर्वव्यापी तिमी हौ प्रभु, सदा मनमा देख्न सकूं।
जो जसलाई जस्तो लागेको चाहिँ छ, आफूलाई केही त्यस्तो कुनै नयाँ कुनै त्यस्तो अनुभूति केही भएको छ भने आफैले यसो एकचोटि ल त ह्यान्ड रेज गरे कति राम्रो, नत्र भने आफैले अनम्युट गरेर आफ्नो कुरा राख्नु होला।
हे निराकार निरञ्जन प्रार्थना सधैँ गर्न सकूं।
लु त मैले यहाँहरूलाई फ्लोर दिएँ। ल हजुर, ल सिद्धिजी हजुर, ल बोल्नु हजुर, बोल्दा हुन्छ। ल
हरिओम हजुर, हरिओम सम्पूर्ण हरिओम प्रणाम।
ल हजुर, हरिओम।
आज चाहिँ मलाई एकदम राम्रो लाग्यो। मेरो उभिएर त्यति गर्न नसक्ने, तर त्यो तरङ्ग ध्यानले गर्दाखेरि मलाई चाहिँ त्यो पेनहरू हुन्थ्यो क्या, जोइन्ट पेनहरू हुन्थ्यो, त्यसले गर्दाखेरि आज एकदम त्यहाँ हिट भएको अनुभव भयो। अनि मैले उभिएरै म अब उभिन्छु अब भनेर उभिएरै मैले बस्न सकेँ क्या। मलाई ठुलो राहत मिल्यो आजको यो ध्यानले, तरङ्ग ध्यानले। अनि अब मैले चाहिँ यो यहाँ प्रवेश गर्न पाएकोमा हाम्रो कविता प्रधानज्यूले मलाई यहाँ जोड्नु भएको, उहाँलाई सहित सम्पूर्ण जीवन विज्ञानका प्रशिक्षक गुरुहरूलाई पनि नमन गर्न चाहन्छु।
ल ल, कति कति राम्रो भाव।
हो।
ल हजुर सिद्धिजी, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद छ। यहाँहरूको उपस्थितिले हामीलाई एकदमै पुरै प्रेरणा दिइरहेको हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। अब यस्तै अरू कोही हाम्रो मदनजी आज एकदम धेरै गहिरो निन्द्रा के अरे ध्यानमा हुनुहुन्थ्यो सुरुदेखि नै, एकदम उहाँ खडा। ल एकचोटि के छ अहिले मिल्छ भने ल एकचोटि अनम्युट गरेर बोलाउँ त हजुर। कति राम्रो आज धेरै धेरै लामो ध्यान गर्नुभयो हजुरले आज।
यहाँहरू सम्पूर्णमा हरिओमको नमन गरेँ।
हजुर हरिओम
धेरै आनन्द लाग्यो। यो तरङ्ग ध्यान विधिले भित्र एकदम आनन्द, शरीर हल्का अनुभूति भयो। जति शान्त भएर बसु बसु जस्तो लाग्यो। धेरै आनन्द लाग्यो। यहाँहरूप्रति एकदम अभाव व्यक्त गर्दछु। धन्यवाद। हरिओम।
हरिओम हजुर हरिओम। मैले हेरिरहेको छु सुरुदेखि नै उहाँ चाहिँ पुरै एकदम स्थिर हुनुहुन्थ्यो। त्यो आजको हाम्रो चाहिँ पुरै हाम्रो गुरुले नै हामीलाई भन्नुभएको थियो नि त, एकदम असीमित ऊर्जा चाहिँ नै अब अनुभूति गर्न खोज्ने मान्छेले आफूलाई डुबाउन सक्नुपर्छ भन्दा हामी कति डुब्यौँ त्यही आधारमा आज हाम्रो चाहिँ पुरै परमात्माको ऊर्जा हामीलाई कृपा प्राप्त भएको चाहिँ छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई। अब यस्तै अब समय त हाम्रो जान गइ नै सकेको छ, केही अरू कोही मित्रहरू त्यस्तो केही छ भने यहाँहरूले त छोटो हाम्रो प्रमिला अधिकारीजी हजुर हुनुहुन्छ? प्रमिलाजी, प्रमिलाजी ल खै त ल भिडियो नखोल्ने मित्रहरूले पनि आफूलाई एकचोटि ल त को को आफ्नो परिचय दिएर ल त केही छ त्यस्तो यहाँहरूलाई अनुभूति केही भएको छ भने म ल ल त्यसो भए अब हामी अब समापनतिरै जान्छौँ। हाम्रो ओम कुमारी दिज्यू के बोल्नुहुन्छ? बोल्नुहुन्छ ल अनम्युट गरेर बोल्नु त।
हरिओम। सम्पूर्ण कल्याण मित्रहरूमा हरिओमको नमन। एकदम राम्रो लागिराखेको छ मलाई त। अब यस्तै हो। आजको पनि ध्यान तरङ्ग ध्यान विधिमा एकदम राम्रो भयो, गरेँ मैले। एकदम शरीरलाई हल्का हल्का नै भइराखेको छ।
हजुर कति राम्रोसँग साह्रै डुबेर गर्नुहुन्छ कि जुनसुकै विधिमा पनि है, एकदमै हाम्रो चाहिँ प्रेरणाको चाहिँ स्रोत हुनुहुन्छ हाम्रो दिज्यू। ल यहाँलाई धेरै धेरै अहोभाव धन्यवाद। अब हामी के गरौँ, अब हामी समापनतिरै जाउँ त हजुर।
हरिओम।
ल अब अरू अरू कोही त्यस्तो हुनुहुन्छ भने अब आफ्नो कुरा राख्नु ल, नत्र अब हामी समापनतिर लाग्यौँ है त। ल सजिलो गरेर बसौँ ल, अब सजिलो गरेर बसौँ त। एकचोटि आफूलाई याद गरौँ, पुरा आफूलाई याद गर्ने, आफूमा आएको त्यो आनन्दलाई महसुस गर्ने। अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ। अब हामी सर्वमङ्गल कामना गरेर छुट्ने जान्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा, यो बिहानको चाहिँ यो समयमा ध्यान गर्ने, योग गर्ने अवसर प्राप्त गरून् र अनि परमात्माप्रति एकदमै डुब्ने, उहाँहरूको स्मृतिमा आफूलाई चाहिँ पुरै लगाउने यो एउटा प्रेरणा चाहिँ हामी सबैमा चाहिँ जागिरहोस् र यो प्रेरणा अरूलाई समेत पनि हामीले वितरण बाँड्न सकौँ। यही चाहिँ शुभ भाव, मङ्गल भाव चाहिँ सहित आजको यो सम्पूर्ण चाहिँ हाम्रो यो तरङ्ग जीवन ध्यान विधिको सम्पूर्ण क्रियाहरू हामीले चाहिँ सम्पन्न गरिसक्यौँ र यहाँहरू एकदमै उत्साह र पुरै समर्पण भावका चाहिँ साथ सहभागी हुनुभएकोमा म जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट हजुरहरूप्रति सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता प्रकट गर्न चाहन्छु। र भोलि फेरि अब हामी यही 4:30 बजे जुट्ने एउटा बाचा गर्दै आजको यो अनुष्ठानलाई यहीँ समाप्त गर्दछु। हरि ओम।
यहाँहरू सबैको दिन शुभ रहोस्। र जो जो मित्रहरूको थोरै समय चाहिँ छ भने यहाँहरूले अहिले यही बजिरहेको सङ्गीतलाई थोरै एकछिन अलिकति म ठुलो बनाउँछु, सुन्नुहोला है। यसको भावलाई हामी पक्रौँ।
हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। सर्वव्यापी तिमी हौ प्रभु, सदा हृदयमा देख्न सकूँ। हे निराकार निरञ्जन प्रभु, प्रार्थना सधैँ गर्न सकूँ। जीवन सार्थक पार्न प्रभु, ज्ञानी बनी पुण्य कर्म गरौँ। जीवन सार्थक पार्न प्रभु, ज्ञानी बनी पुण्य कर्म गरौँ।
हरि ओम। यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।